सबभन्दा पहिला 23 गते बसेको मन्त्री परिषदका बैठकले गरेका निर्णयहरूलाई यहाँहरूको बिचमा राख्न चाहन्छु। हामीले पहिले एउटा प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना र सञ्चालन सम्बन्धी एउटा कार्यविधि बनाएका थियौँ र त्यसको केही सामान्य संशोधन गरेका छौँ अहिले। त्यो चाहिँ खास गरिकन देशका प्रतिभाहरूलाई प्रोत्साहन र हौसला प्रदान गर्ने उद्देश्यले एउटा कोष स्थापना भएको र त्यसले चाहिँ प्रत्येक वर्षको जेठ 1 गते चाहिँ अब आफ्नो त्यसले गर्नुपर्ने कार्यक्रमहरू गर्ने, पुरस्कारहरू दिने अथवा प्रतिभाहरू छनौट गर्ने, उजागर गर्ने काम गर्ने सन्दर्भमा एउटा संशोधन गरिएको विषय छ। अर्को सार्वजनिक खरिद सातौँ संशोधन नियमावली 2076 स्वीकृत गरिएको छ। अर्को चाहिँ इन्टरनेट जडान गर्दा लाग्ने राउटर लगायतका उपकरण, इन्ट्रानेट, लिज लाइन, डाटा कनेक्टिभिटी र मर्मत सम्भार शुल्कमा दूरसञ्चार सेवा दस्तुर छुट दिई इन्टरनेट सेवाको मूल्य समायोजन गर्ने निर्णय गरिएको छ। यो लामो समयदेखि खास गरी गत सालदेखि नै एउटा विवादमा जस्तो रहेको विषय थियो कि यसलाई कसरी सल्टाउने भनेर यसलाई अब सल्टाइएको छ। अर्को सिरा भन्सार कार्यालय विस्तारका लागि थप 4 बिघा र ठाडी भन्सार कार्यालय विस्तारका लागि 2 बिघा 11 कट्ठा 14 धुर क्षेत्रफलको जग्गा प्राप्त गर्न जग्गा प्राप्ति ऐन 2034 बमोजिम स्वीकृति प्रदान गरिएको छ। अर्को केही सिक्का र टकमारीहरू गरी चलन चल्तीमा ल्याउन नेपाल राष्ट्र बैङ्कलाई स्वीकृति दिइएको छ। त्यो चाहिँ खास गरिकन देहायको अवसरमा भन्नाले त्यस्तो मौका पारेर यो धितोपत्र बोर्डको रजत जयन्ती, सिख धर्मका संस्थापक गुरु नानकको जन्म जयन्ती, वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको शतवार्षिक जन्मोत्सव। अर्को विषय छ नेपाल र कम्बोडिया व्यापार तथा नेपाल कम्बोडिया व्यापार तथा लगानी सम्बन्धी संरचनात्मक सम्झौता मा स्वीकृति गरिएको छ र काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 को दफा 23 बमोजिमको पुनरावेदन समितिको अध्यक्षमा न्याय परिषदको सिफारिस बमोजिम उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री मोहम्मद सबिर हुसेनलाई तोक्ने निर्णय गरिएको छ। अर्को यो गभर्मेन्ट टु गभर्मेन्ट सरकार सरकार बीच प्रक्रियाबाट भारत सरकारसँग युरिया र डिएपी मल खरिद गर्न स्वीकृति दिइएको छ। नेपाल प्रहरी महानगरीय प्रहरी विभाग कमल पोखरी काठमाडौँलाई हालको कामनपाक मालीगाउँ स्थित शिक्षाको लागि खाद्य कार्यक्रमको भवन र परिसरमा स्थानान्तरण गरी भोगाधिकार प्रदान गर्ने र सानोठिमी भक्तपुर स्थित शिक्षा परिसरमा रहेको साबिक शैक्षिक जनशक्ति विकास केन्द्रको भवन, हाल राष्ट्रिय युवा परिषद रहेको भवन र परिसरको आधामा राष्ट्रिय युवा परिषद र बाँकीमा शिक्षाको लागि खाद्य कार्यक्रमको कार्यालय सञ्चालन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिने निर्णय गरिएको छ। अर्को अध्यागमन कार्यालय बेलिया भैरहवाको र प्लान्ट क्वारेन्टाइन कार्यालयका सरकारी जग्गालाई एकीकृत गरी सो जग्गामा एकीकृत रूपमा अध्यागमन कार्यालय र प्लान्ट क्वारेन्टाइन कार्यालय समेत रहने गरी भौतिक पूर्वाधार विकास गर्ने निर्णय गरिएको छ। अब यो तपाईँहरूलाई थाहा भइसकेकै कुरा छ कि चारवटा देशहरूको लागि निम्न महानुभावहरूलाई नेपालका लागि ती देशको महामहिम राजदूत पदका लागि हामीले सिफारिस गरेका छौँ। डाक्टर वंशीधर मिश्र बङ्गलादेशका लागि, डाक्टर नारद नाथ भारद्वाज कतारका लागि र महेश राज दाहाल अस्ट्रेलियाका लागि र दावा फुटी शेर्पा स्पेनका लागि। अर्को प्रस्तावित नेपाल वन निगम लिमिटेड स्थापना र सञ्चालन गर्न स्वीकृति दिइएको छ। अर्को एकीकृत स्वास्थ्य शिक्षा सम्बन्धी विधेयक 2075 तर्जुमा गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति दिएको छ। अर्को चाहिँ नेपाल संयुक्त अरब इमिरेट सरकार र मौरिसस सरकारसँग मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा हस्ताक्षर गर्न नेपालका तर्फबाट माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीलाई अख्तियारी दिएको छ। अस्तिको मन्त्री परिषदले गरेका मुख्य निर्णयहरू यिनै नै हुन् जुन मैले यहाँहरूको बिचमा राखेँ र यहाँहरूसित केही जिज्ञासाहरू रहेमा सोध्न सक्नुहुनेछ। फ्लोर ओपन भएको जानकारी म गराउँछु।
मन्त्री, यो विधेयकहरू निकै विवादमा पर्यो। गुठी सम्बन्धी विधेयक फिर्ता लिनुपर्छ भनेर आन्दोलन गरिरहेछन्। अब त्यतातिर सरकारको ध्यान गएको छैन। मिडिया काउन्सिल विधेयकको बारेमा पनि अब तपाईँ कसरी यसलाई चाहिँ परिमार्जन, परिष्कृत र समय सापेक्ष बनाउँदै हुनुहुन्छ? किनभने नेपाल सरकारले पछिल्लो समय ल्याएको विधेयकहरू किन विवादमा पर्यो, के कारणले, जनता जान्न चाहन्छ मन्त्री?
नमस्कार, म रामनाथ खनाल, बाह्रखरी अनलाइनबाट। मैले ऋषि दाईकै पूरक प्रश्न सोधेँ। सरकारले विधेयक लिएर आउँछ, यो आन्दोलनलाई निम्तो दिए जस्तो हुन्छ। यो शान्त तलाउमा ढुङ्गा चाहिँ किन हान्छ सरकारले?
नमस्कार, म टपेन्द्र कार्की, नागरिक दैनिकबाट। र इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरीले जुन किसिमको अभिव्यक्ति दिनुभएको थियो त्यो विषयमा सङ्घीय सरकारको धारणा चाहिँ के छ खासमा? त्यस्तो अभिव्यक्ति दिन हुन्थ्यो या दिन सकिन्थेन? उहाँको वैयक्तिक स्वतन्त्रताको कुरा होला हुन त, तर उहाँ सार्वजनिक पद धारण गर्नुभएको हुनाले उहाँको विषयमा सङ्घीय सरकारले के धारणा बनाएको छ? मन्त्रीज्यूले यसबारेमा सरकारको धारणा राखिदिनु भने आभारी हुन्थ्यो। धन्यवाद।
नमस्ते, म लोकान्त डट कमबाट ईश्वर खनाल। यो फिल्मको समीक्षा गरेकै आधारमा चाहिँ एकजना नाम बिर्सेँ, उहाँले चाहिँ जेल हालिएको छ भन्छ। अनि खासमा के हो यो युट्युबमा चाहिँ भिडियो बनाउनु नपाउने, यो भए चाहिँ पनि फिल्मकर्मीहरूले पनि प्रेसको मुद्दा भनिरहेका छन्। खासमा त्यो प्रेससँग जोडिएको विषय नै होइन। फिल्म सम्बन्धी आफ्नो धारणा सार्वजनिक जसले पनि गर्न सक्छ। अब यो अलिक गोल मटोल गन्जागोल टाइपको चाहिँ के हो के हो, अन्यलाई पनि आशंका हुने टाइपको छ नि त, यसको बारेमा के छ भने भन्नु।
नमस्कार, नारायण पौडेल, विकास न्युज.कममा काम गर्छु। मन्त्रीज्यू, यो सार्वजनिक खरिद नियमावलीको संशोधन छैठौँ र सातौँ यति चाँडै चाँडै आयो, सरकार दुई कदम अघि बढ्ने तिन कदम फेरि पछि सर्ने जस्तो देखियो। यो के विज्ञानले काम गर्यो त्यसका पछाडि अलिकति प्रश्न पारिदिनु होला। धन्यवाद।
सायद सक्यो, केही छैन, पछि अरू छन् भने थप्न सक्नुहुन्छ। धन्यवाद प्रश्नका लागि। विधेयकहरू किन विवादमा र त्यसबारेमा के गर्छ सरकारले भन्नुभएको छ। अलिकति मैले पृष्ठभूमिको कुरा केही गर्नुपर्छ। त्यो के हो भने हामीले 62-63मा एउटा आन्दोलन गऱ्यौँ नागरिक अधिकारको लागि, खास गरिकन गणतन्त्रका लागि, अर्थात् जनताको वास्तविक शासन व्यवस्थाका लागि। तर त्यो सङ्क्रमणकालका कारणले पहिलो संविधान सभा नै एक प्रकारले असफल जस्तो भयो र दोस्रो संविधान सभा भएपछि मात्रै 2072मा 62-63का आन्दोलनहरूलाई संस्थागत गरियो, जनताको चाहना र भावना बमोजिम। जब त्यसलाई संस्थागत गरियो, 62-63को आन्दोलनको राजनैतिक उद्देश्यलाई आफ्नो देशको संस्थागत दृष्टिकोण बनाउने काम त संविधान जारीपछि भयो र संविधान जारी भएपछि जब त्यो संविधानले परिकल्पना गरेका सम्पूर्ण नागरिकहरू, क्षेत्रहरू, पेसाहरू, वर्गहरू, समुदायहरू जे जति नेपालभित्र छन् र बाह्य हामीले राख्नुपर्ने सम्बन्धहरूका विषयमा पनि एक प्रकारले राज्य र सत्ता परिवर्तन, राजनीतिक सत्ताको परिवर्तन, कमन इलेक्सन प्रोसेसबाट सत्ताको परिवर्तन जस्तो भन्दा पनि राजनीतिक प्रणालीकै परिवर्तन भएको थियो।
त्यो राजनीतिक प्रणालीको परिवर्तन भएको कुरालाई व्यवहारमा लैजाने दायित्व, चुनौती, जिम्मेवारी हाम्रो काँधमा आयो, अहिलेको सरकारको काँधमा आयो। त्यस हिसाबले त्यसलाई संस्थागत गर्नका निम्ति विभिन्न कानुनी संस्थागत र संरचनागत सुधारहरू गर्नुपर्ने दायित्व त यही सरकारको काँधमा थियो। त्यसबारेमा त पत्रकार साथीहरू पनि जानकार हुनुहुन्छ, काफी जानकार हुनुहुन्छ। त्यसो भएपछि जब हामी एउटा बाटोमा हिँडिरहेका थियौँ, कुनै साँघुरो बाटोमा हिँडिरहेका थियौँ र एकैचोटि हामी एउटा विशाल राजमार्गमा हिँड्यौँ जहाँ चोकै चोक छ, कता जाने हो कता जाने हो कम्पास राख्नुपर्ने जस्तो त्यस्तो लाग्यो हामीलाई, समाजलाई पनि त्यस्तो लाग्यो। त्यसो भएपछि यस्ता चिजहरू आउने नै भए। सरकारले कानुन त बनाउनु पर्यो, कानुन भएन भने किन कानुन नबनाएको भन्नुहुन्छ। जब काम गर्दा अप्ठ्यारो आउँछ, कानुन छैन भन्ने कुरा हुन्छ, कानुन नभएपछि किन कानुन नबनाएको त भन्ने प्रश्न त स्वतः आउँछ। जब कानुन बनाइन्छ ऋषिजी, त्यसपछि कानुनले कहीँ न कहीँ धक्का, कहीँ न कहीँ सुधार, कहीँ न कहीँ त राम गर्छ नि त। एक प्रकारको छलाङ थियो नि त यो परिवर्तन। त्यसैले हाम्रो कमन बुझाइ के रह्यो भने एउटा सरकार थियो, अर्को सरकार आयो, तर हामीले के कुरा बुझाउन सकेनौँ भनौँ न, वा हामीले बिर्स्यौँ। बुझाउन त बुझेरै जनताले अामुल परिवर्तन भन्ने एउटा थेगो होइन थिम, त्यसभित्र हामीले सारा राजनीतिक परिवर्तन गरेका थियौँ। त्यसलाई केले बाँध्नु पर्थ्यो त? त्यसलाई त नियम कानुनले बाँध्नु पर्थ्यो। बाँध्ने कुराको सुरुवात चाहिँ हामीले 10 वर्ष अगाडि नै टुङ्गो गरिसकेका थियौँ राजनीतिक हिसाबले। व्यवहारिक हिसाबले त्यसलाई संस्थागत गर्ने कुरा 10 वर्षपछि गऱ्यौँ र त्यसको पनि 2 वर्षपछि मात्रै, ती 2 वर्षभित्र त कतिपय कानुनहरू बनिसक्नु पर्थ्यो। जब हामी त्यहाँ जाँदैछौँ भने त अब अहिले नै 27वटा कानुन त संसदमै छ, अझै आतुर छौँ हामी, अझै धेरै कानुनहरू पेश गर्नुपर्ने छ। किनभने यो पनि बाटो खन्ने जस्तै कुरा हो क्या। गाडी त किनियो, साइज साइजका, थरी थरीका, क्वालिटी क्वालिटीका, हिँडाउने कहाँ, हिँड्नको निम्ति त्यो चाहिन्थ्यो। त्यसैले यस हिसाबले हामीले यो कोणबाट पनि बुझिदिनुपर्छ र म अनुरोध गर्न चाहन्छु, चिज भएको यही हो। त्यसैले विवाद के हुन्छ भन्दा स्वाभाविक रूपमा हाम्रा पुराना कानुनहरू पनि छँदै थिए, ती पुराना कानुनहरूलाई विस्थापित गर्ने सन्दर्भमा पुराना कानुनहरूद्वारा अभ्यस्त हुँदै आएको, परिचालित हुँदै वा सञ्चालित हुँदै आएको ठाउँमा बिल्कुल नयाँ कुरा हुँदा एउटा साधारण कुरा मानौँ न, आजको दिनमा नेपालगञ्जको मान्छेलाई एकैचोटि सिमीकोट पुर्याइदियो भने के हुन्छ? त्यस्तै जस्तो हुन लाग्यो, हुन खोज्यो, त्यस्तो महसुस भयो। एकैचोटि 43-45 डिग्री, एकैचोटि 5-6 डिग्री, त्यो त एकदम के भए जस्तो के भए जस्तो हुन्छ। तर निर्णय के गरिसकेका थियो भने हामी नेपालगञ्जमा छौँ र सिमीकोट पनि जाने हो, नेपालगञ्ज पनि आउने हो, हामी राजमार्ग त्यही कोर्दैछौँ, सहज त भन्ने कुरा चाहिँ हामीले अलिक भुल्यौँ कि जस्तो लाग्छ। त्यस हिसाबले विभिन्न हिजो व्यवस्थापन गरिएका चिजहरू र हिजोको एउटा अभ्यासका कारणले नयाँ कुरा गर्दा अलिकति असहज जस्तो पर्न सक्छ। गुठी विधेयकको सन्दर्भमा पनि सरकारवालाहरूसित छलफल भयो कि भएन भन्ने कुरा जुन उठाउन खोज्नुभयो होला, निकै महत्त्वपूर्ण प्रश्न उठाउनु, मैले अलिकति यसको टाइम लिएँ। त्यो किनभने गुठी हामीले एउटा कुरा मान्नु पर्यो, हामी सामन्तवादलाई अन्त्य गर्ने कि नगर्ने। सामन्तवादलाई अन्त्य गर्ने कुरा गुठी, बेठ कि बेखारी, हलिया प्रथा, कमलरी प्रथा, यी अनेक प्रथाहरू जसले सामन्तवादको आर्थिक र सामाजिक चरित्रको प्रतिनिधित्व गर्थे, राजनीतिक चरित्रको प्रतिनिधित्व गर्थे, त्यसलाई हामी त भत्काइरहेका छौँ, गणतन्त्रमा पुगिसकेका छौँ। त्यसैले गुठी सम्बन्धी केही प्रश्नहरूलाई म दोहोऱ्याएर भन्छु है, इन्भर्टेड कमाभित्र, फेरि यहाँ अविश्वास गर्छ जहिले पनि पत्रकार साथीहरूलाई भन्ने तपाईँहरूको गुनासो छ, अघि भर्खर पनि त्यही थियो। अनि गुण कस्तो भन्दाखेरि चाहिँ केही प्रश्नहरू हाम्रो कल्चरल भ्यालुसित जोडिएका छन्, सांस्कृतिक चिजहरूसित जोडिएका छन्। केही कुराहरू चाहिँ सामान्य उत्पादन सम्बन्धलाई पनि निरन्तरता दिने हिसाबले गएका छन्। जस्तो कि किसानहरूको भूमि सम्बन्धी समस्या समाधान गर्ने कि नगर्ने, भूमिहीन किसानहरूसँग सम्बन्धित समस्या समाधान गर्ने कि नगर्ने, भूमि प्रणालीमा सुधार गर्ने कि नगर्ने, जबकि हामीले उत्पादन र उत्पादकत्व वृद्धि र तीव्र आर्थिक विकास र सामाजिक न्याय, यसलाई त हामीले आफ्नो इन्भर्टेड कमाभित्रको हाम्रो विकास निर्माणको र अबको यात्रा बनाएका छौँ। जब यो यात्रा बनाएका छौँ भने त्यसमा कहीँ न कहीँ काँडा त लाग्छ। जहाँसम्म भ्यालीभित्रको कल्चरल कुरा छ एक खालको छ, भ्याली बाहिरको गुठीसँग सम्बन्धित कुराहरू अर्कै खालको छ। बढ्ता किसानहरूसित उनले कमाइरहेको कतिपय त निजी गुठीहरू पनि छन्, निजी गुठीहरू पनि छन् नि त। म मेरै जिल्लाको उदाहरण दिन सक्छु। पलाञ्चोक भगवती जो प्रसिद्ध मन्दिरहरूमध्येको एउटा हो काभ्रे पलाञ्चोकको। खास गरिकन मनोकामना र पलाञ्चोक भगवती दिदीबहिनी पनि भन्छन् र एकतिर जाने मान्छे अर्कोतिर पनि जान्छ। यो हाम्रो सांस्कृतिक मूल्य पद्धति हो। तर त्यहाँका किसानहरूले करिब 2000 परिवारले, 2700 परिवार जतिले त्यो गुठीको जमिन प्रयोग गरेका छन्। त्यसको नाममा छ, व्यक्तिकै नाममा छ, तर गुठी जनाइएको छ पलाञ्चोक भगवतीको। सञ्चालन पलाञ्चोक भगवतीलाई त गर्नु छ, त्यो एउटा समस्याको समाधान गर्नु छ। त्यसको थिति विधि विधि सांस्कृतिक मूल्य पद्धति जीवन्त पनि राख्नु छ, सञ्चालन पनि गर्नु छ। तर सँगै कसैले आफ्नो बच्चा बाहिर पठाउँछु वा स्वदेशभित्रै अलि काहीँ पढ्न पठाउँछु भन्यो भने ऋण झिक्न पनि त्यसको गाह्रो छ, घर बनाउन पनि गाह्रो छ। यस्ता खालका कुराहरू चाहिँ समाधान गर्नुपर्ने हुन्छ। त्यसैले भ्यालीभित्रको कुरा एउटा, भ्याली बाहिरको कुरा अर्को। त्यस हिसाबले केही इरर रहेछन् भने हामी त्यसमा जान सक्छौँ, छलफल गर्न सक्छौँ। तर एउटा कुरा के कुरा हुन्छ भने सरोकारवाला देशभरि छरिनु भएको छ, सबै छरिनु भएको छ। सरकारवालाहरूसित कहीँ न कहीँ सरकारको प्रत्यक्ष अप्रत्यक्ष संवाद त जारी नै रहेको हुन्छ। तर अब कहिले कहिले कस्तो हुन्छ भने आमसभै गरेर सरकारवालाको चाहिँ सुझाव लिनुपर्ने भन्ने जस्तो माग पनि हुन्छ र कसै कसैले भड्काइदिन्छ, फलान ठाउँको जग्गा छोयो कि त सरकार गयो, यो त राम्रो होइन। मैले सुनिरहेको छु त्यो प्रश्न जग्गा छुने होइन, प्रश्न सांस्कृतिक मूल्य पद्धतिलाई जोगाउने पनि हो, त्यसको निरन्तरता दिने हो। त्यो हाम्रो सांस्कृतिक पहिचान हो, अन्तर्राष्ट्रिय पहिचान पनि हो। तर सँगै अरू त्यसका त्यहाँभित्र केही चिज छन् भने यस्तै हुन्छ। एकचोटि त पशुपतिनाथमा पनि त थियो, के के चलाउनु हुँदैन भन्थे, पति जति चारवटा चलाउनु हुन्न भन्थे, सरकारलाई दशा लाग्छ भन्थे, पशुपति, सेनापति, राष्ट्रपति के के भन्ने थियो भन्नुहोस् न पहिला पहिला त्यो थियो नि त। तर पशुपतिकै बारेमा नि विवाद चाहिँ उठ्यो, तर पशुपतिको महत्त्व घटेन, त्यसलाई पारदर्शी बनायो। त्यहाँ केही कुरा कमी कमजोरी भएको छ र त्यसलाई सुधार्न सकिन्छ। त्यसैले यसलाई हामीले गम्भीरतापूर्वक नागरिकहरूले उठाउनु भएका कुरालाई पनि लिएका छौँ र यो भर्खर सदनमा गएको छ, सदनमा पनि गएको छैन त्यो त। यहाँ त कस्तो भयो भने हामी आमूल परिवर्तन भन्ने, आमूल परिवर्तन चाहिँ नगर्नुपर्ने, यथास्थितिमा रहनुपर्ने। यथास्थितिबाट त परिवर्तन सम्भव हुन्न, केही न केही चेन्ज हुन्छ, सबै क्षेत्रमा चेन्ज गर्नुपर्छ। तर सांस्कृतिक क्षेत्रमा हामीले कुनै हस्तक्षेप गर्दैनौँ, त्यसको मूल्य पद्धति जीवन्त रहन्छ। हामी संवाद गरेरै कुरा टुङ्ग्याउँला, छलफल पनि चलिसकेको छ, सम्बन्धित मन्त्रालयले पनि हामी छलफल गर्न तयार छौँ भनेको छ। जहाँसम्म रह्यो मिडिया काउन्सिलकै कुरा, मिडिया काउन्सिल पनि यही हो जुन कुरा मैले अलि लामो पृष्ठभूमि बाँधेँ। आज टेक्नोलोजीमा चेन्ज त भएको हो, अब व्यक्ति व्यक्तिसितको संवाद त गाह्रो हुन्छ। यसलाई 72 सालदेखिको कसीमा हेरेर आउनु पर्यो नि त, काशीराज दाहालको आयोगदेखि हेरेर आउनु पर्यो, आम सञ्चार नीतिसित जोडिएर आउनु पर्यो र यसका खण्ड खण्ड छन् नि, खण्ड खण्ड छन्। हामीले कुनै प्रेस स्वतन्त्रतामाथि तरबार चलाउन खोजेको त होइन, हामीलाई यसमा पढाइरहन खोज्ने कुरा चाहिँ हाम्रो पनि चित्त दुखाइयो, सरकारको पनि चित्त दुखाइयो। अब व्यक्ति व्यक्तिसितको कुरा म जान चाहन्न, संस्था संस्थाको पनि म जान चाहन्न। हामीले होलिस्टिक एप्रोचबाट नेपालको मिडियालाई सबभन्दा सुरक्षित, सबभन्दा बलशाली बनाउनुपर्छ भन्ने हो। मेरो व्यक्तिगतै कुरा गर्नुहुन्छ भने म अहिले जुन रोस्टमबाट उभिएको छु सरकारको कुरा हुने भयो, व्यक्तिगत पनि मान्यताको कुरा गर्नुहुन्छ भने फेरि यहाँनिर इन्भर्टेड है, व्यक्तिगत कुरा गर्नुहुन्छ भने प्रेस काउन्सिल चाहिँदैन भन्ने मान्यताको मान्छे हो। स्वनियमन नै पर्याप्त हो भन्ने हो। तर स्वनियमन फेरि जे पनि गर्न चाहिँ हुँदैन नि त, त्यसको पनि त मौलिक पद्धति र प्रक्रिया त हुनु पर्यो। त्यसले पनि त्यो थेग्छ कि थेग्दैन त हाम्रो प्रेसले। हामी जहाँ छौँ आज, हामी सबै कुरामा प्रजातान्त्रिकरण, लोकतान्त्रिकरण गरिरहेका छौँ भने हामी त्यहाँ पुगेका छौँ कि छैनौँ त? त्यहाँ पुगेका छैनौँ भने कहीँ न कहीँ नियमन कानुनै चाहिँदैन नि। मलाई सोध्नुहुन्छ भने म त साम्यवादमा विचार राख्छु, जहाँ सेनाको, पुलिसको, आर्मीको, के अरे यो प्रशासनको केहीको पनि कल्पना छैन। सबभन्दा सभ्य भन्छौँ हामीले, तर हामी त्यहाँ जाँदैछौँ। कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार हो, कम्युनिस्टहरूको शासन होइन, डेमोक्रेट त यो छ। त्यसैले यसलाई अर्कैतिर ट्विस्ट गरेर फिर्ता ली, दर्तै नगरेको के फिर्ता लिने, छलफल गर्ने। जे दर्ता भएको छ, दर्ता भएको विषयमा हामी आफ्नै प्रोसेस छ नि त संसदको, त्यहीँबाट छलफल हुन्छ, त्यहीँबाट टुङ्गे लाउन सकिन्छ। तपाईँहरूलाई पनि याद छ, संसद चाहिँ सबभन्दा ठुलो थलो हो कि होइन? सरकारको हातबाट जब संसदमा दर्ता गरिन्छ भने सरकारको काम सकियो। अब संशोधन सत्ता पक्षले पनि, प्रतिपक्षले पनि, सरोकार राख्नेहरूले पनि लबिङ गर्ने ठाउँ त संसदै भयो नि त। त्यो व्यवस्था हामीले सबभन्दा राम्रो व्यवस्था भनेरै लिएर आएका छौँ भने मैले फेरि बारम्बार भनेको छु, कुनै इरर छ भने हामी सच्याउन तयार छौँ। तर यहाँ इगोको प्रश्न बनाएर सरकारले दर्ता गरे हुनाले फिर्ता लिनुपर्छ। त्यसो भए मेरो पनि भनाइ छ, सरकारले 26 गते दर्ता गर्यो, 21 गते आन्दोलनको घोषणा चाहिँ गर्ने कुरा चाहिँ लाई सरकारले के भन्ने नि? सरकारप्रतिको पूर्वाग्रह भन्ने कि नभन्ने? मिडिया काउन्सिलको हकमा है फेरि यो कुरा चाहिँ गुठीसित नजोड्नु होला। मैले त बार बार स्पष्टीकरण दिनुपर्छ, नत्र भने कुरा त अलि धराप छ। त्यसो भए हुनाले मैले भने कि समृद्ध बनाउने कुरामा सबै कुरा गर्न तयार छौँ हामी। त्यस कारणले मैले बारम्बार भन्दै आएको छु र हामीले भनेका छौँ, लोकतन्त्रको हामी उपभोक्ता होइनौँ, लोकतन्त्रको संस्थापक हौँ। यसमा कसैले प्रश्न उठाइरहन्छ भने त्यो पूर्वाग्रह हो, हाम्रो भनाइ यो हो। त्यसैले बारम्बार आइरहने इन्भर्टेड भित्र कम्युनिस्ट सरकार, प्रेस, यो के म्यासेज दिन खोजेको? जुन कुरा मैले टेबिल गरेको छैन र मैले बारम्बार भनेको छु कि हामी यसलाई थप समृद्ध बनाउन सक्छौँ। यो मात्रै होइन, त्यो त एउटा पार्ट हो। आम सञ्चार नीतिभित्र मिडिया काउन्सिलको कुरा मात्रै छैन, आम सञ्चार ऐनको पनि कुरा हुन्छ। त्यो कुरा मात्रै छैन, हामीले मेन स्ट्रिम मिडिया र सोसल साइटलाई छुट्याइदिनको निम्ति नै हामीले सूचना प्रविधि एक्टको पनि कुरा गरेका छौँ, त्यसलाई पनि हामीले त्यता लगाएका छौँ। कतिपय कुराहरू मुलुकी संहिताले गर्ला, त्यो सोसल बिहेभियरभित्र त्यो पर्छ, त्यो आम नागरिकभित्र त्यो जाला, तर मिडिया चाहिँ छुट्टै हुनुपर्छ भनेर त मैले भनिरहेको छु। यी अरू कुनै कानुनले मिडिया कानुनलाई प्रभावित बनाउन मिल्दैन, मिडिया कानुन छुट्टै हुनुपर्छ भनेर त मैले भनिरहेको छु। मैले यो पनि भनिरहेको छु, पत्रकारहरूले न्यूनतम पारिश्रमिक पाउनै पर्छ, 1, 2, 3 पाउनुपर्छ। यो भने बापत म दण्डित हुनुपर्छ भने त मैले फिर्ता लिइदिइहाल्छु नि। त्यसमा अर्को पनि भनेको छ मैले, करारमा राख्ने कि नराख्ने छलफल गर्न सकिन्छ, कतिपल्ट राख्ने त्यो पनि छलफल गर्न सकिन्छ। श्रमको पनि सुरक्षा हुनु पर्यो, पत्रकारिता पेसाको पनि सुरक्षा हुनु पर्यो, कुरा यो हो। त्यसैले हरेक कानुनहरूमा किन विवाद हुन्छ भन्ने कुरा दुईजना साथीहरूले शान्त तलाउमा किन ढुङ्गा हान्छस् भन्नुभएको छ। शान्त तलाउमा ढुङ्गा हान्नुभन्दा अगाडि नै शङ्कासहित चाहिँ फेरि किन प्रश्न उठ्छ त? सरकारलाई पहिला विषय लिएर आउन दिनुहोस्, त्यसपछि सामाजिक बहसमा जाउँ हामी, त्यो त राम्रो हुन्छ नि। विषय कन्टेन्टमा छिरौँ हामी, कन्टेन्टतिर जाउँ, कन्टेन्टमा कम बहस। अनि यसो ठ्याक्क हेर्दाखेरि के चाहिँ भन्दा हुन्छ भन्ने हो, धेर गएपछि त समाज दिग्भ्रमित हुन्छ नि। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने main stream media, social site फरक हो र हामीले कुनै शान्त तलाउमा ढुङ्गा हान्न खोजेका छैनौँ। हामीले स्वाभाविक काम, गर्नै पर्ने काम, नगरी नहुने कामहरू गर्दैछौँ। अब शान्त तलाउमा ढुङ्गा त के गर्नुहुन्छ त? बालुवाटारको जग्गा खोजबिन गरियो, स्याबासी पाउनु त कता हो कता, उल्टै फेरि अप्ठ्यारै उल्टो। अब त्यो शान्त तनावमा आले हो र सरकार त चेन्ज गर्न खोज्दैछ, व्यथितिहरू अन्त्य गर्न खोज्दैछ। त्यसैले हरेक क्षेत्रको सबै क्षेत्रमा यो जान्छ नि त, जाँदैन र। भोलि महिला बेचबिखनको आउला, भोलि बालबच्चाको आउला, भोलि यही चाहिँ ज्येष्ठ नागरिकको पनि त कानुन त चाहिन्छ होला नि त। ती कुराहरू छन्। त्यसैले सबै क्षेत्रलाई हामी समाजवाद उन्मुख जुन भनेका छौँ त्यसले अपेक्षा गर्ने माग गर्ने चिजहरूतर्फ हामी जाँदैछौँ। त्यसो हुँदाखेरि विषय पहिला सरकारलाई राख्न दिनुहोस्, कन्टेन्टमा बहस गरिदिनुहोस्। सरकारलाई पनि केही कुरा इरार रहेको छ भने सच्याउन सजिलो हुन्छ, अन्यथा चाहिँ के हुन्छ भने के हो के हो के हो के हो जस्तो हुन्छ र के हो के हो नबनाऊ। सरकारको उद्देश्य एकदम सफा छ। हामीले बारम्बार भनेका छौँ, समावेशिता, सामाजिक न्याय, नेपालको आफ्नै मौलिक कला, साहित्य, संस्कृति, मौलिकता, हाम्रो डेमोक्रेसी पनि मौलिकता हो। संसारमा यस्तो खालको होइन। हाम्रो क्रान्ति पनि मौलिक क्रान्ति हो। हुन त हरेक देशको क्रान्ति मौलिक हुन्छ, हामीले फोटोकपी भनेका छैनौँ। क्रान्तिको कहीँ पनि फोटोकपी हुँदैन। मदन भण्डारीले जहिले पनि यही भन्नुहुन्थ्यो, क्रान्तिको फोटोकपी हुँदैन, त्यो आफ्नो देशको मौलिकतामा हुन्छ भनेपछि हरेक कुरा पनि हाम्रो देशको आजको समाज, आजको आर्थिक सामाजिक प्रणाली र प्रबन्धहरू त्यसलाई व्यवस्थापन गर्न लिएर आउने हो। त्यसैले यसमा कुनै भ्रम नरहोस्। नागरिक स्तरबाट आउने कुराहरू, सरोकारवालाबाट आउने कुराहरू र त्यसको वैज्ञानिकता कति छ त्यसलाई पनि अलिकति कोट्याइ। एकैचोटि गुठी भन्नासाथ काठमाडौँको गुठी स्वर्गद्वारीमा गएर मैले सुनेको है, मलाई धेरै थाहा छैन, 1200 बिघा कि 1400 बिघा त्यसमा छ बराबरको। त्यो कहाँ जान्छ त त्यत्रो सम्पत्ति? किसान कहाँ छ वा संस्थामा आउँछ? अब त्यहाँ गएर यहाँ छोयो कि सरकार ढलो भनेर औँलो ठड्याएर त केही पनि हुँदैन, ढल्दैन सरकार त, त्यो थाहा छ। त्यसैले यस हिसाबले बुझिदिनु पर्यो। फिल्मको समीक्षामा जेल हालिएको भन्ने कुरा मैले सुनेको छु। अब त्यो चाहिँ उजुरीकर्ताले उजुरी गरे होलान्, कुन कानुन अन्तर्गत गरे मलाई त्यति त्यसमा याद भएन। कुनै गैर कानुनी हो भने गृह प्रवक्ता हुनुहुन्छ होला यहाँ, ध्यान आकर्षित मैले उहाँलाई गराएँ कि त्यो के भएको रेस्पोन्स गर्नु होला। अब कुनै कानुन अन्तर्गत छ भने अब त्यो कानुनको त उजुरी परेपछि त हाम्रो त यसै पनि पुलिसले त गएर समातिहाल्छ नि, उजुरी परेपछि त समात्छ, उजुरीको आदि इत्यादि कुरा हेरौँला। तर त्यो प्रेस फ्रिडम अभिव्यक्तिसित चाहिँ त्यो सानो सानो कुरामा सरकार त्यति लाग्नेवाला छैन, किनभने सबभन्दा धेरै त मै लागेको हुन्छ नि। म त यहाँ बोले आयो भने नि यसको अनुहार हेर्न हुँदैन, के के लेखाएको छ देखाइदियो भने तपाईँहरू आफै पढ्न सक्नुहुन्न। मलाई लेखाएको कुरा क्या, मलाई लेखाएको कुरा तपाईँहरूलाई देखाइ ल पढ्नु नि त, म मेरै अगाडि भन्यो भने तपाईँ एकदम एकचोटि यसो गर्नुहुन्छ, त्यस्तो त लेखेकै छ। त्यसैले मान्छेको त आफ्नो सोचाइ हुन्छ, के भयो त्यो ध्यान आकर्षित भयो। यो सार्वजनिक उसमा केले के के भन्नुभएको थियो, किन चाँडै यस्तो भयो, केले के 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 विज्ञान हो भन्नुभयो नि, यो चाहिँ हाम्रो सामाजिक विज्ञान हो जुन अरू बहसहरूमा चलिरहेको छ। अगाडि बढ्न खोजो, अगाडि बढ्ने भन्दा पछाडि तान्ने चाहिँ खालको चाहिँ वातावरण एकदम चाहिँ कोकोलो मचाएर गएपछि त केही त कुर्नु पर्यो, केही त हेरौँ त भनेर गेस्चर पनि त दिनु पर्यो। केही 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 कुरा राम्रा पनि छन् र सरकारले फेरि त्यसमा आँखा चिप्लिन्छ भन्ने होइन। उहाँहरूका पनि केही माग सुनिए, उहाँहरूले पनि हामीलाई चाहिँ के भन्छ नि, यो बेनिफिट अफ डाउट कि के भन्छ, शङ्काको लाभ सुविधा दिने कुरा हुन्छ नि, त्यो चाहिँ उहाँहरूले पनि माग गर्नुभयो, हेरौँ न त भनेको छ। हामी छिटो काम गर्न चाहन्छौँ, त्यसमा अवरोध नहोस् भन्ने सरकारको धारणा हो। व्यवसायीहरूको चाहिँ अल्मल्याउन खोज्नुभयो भने फेरि यो विषय आइहाल्छ हो। एकदम स्मुथली गयो भनेदेखि त सबैलाई राम्रो भइहाल्यो। त्यसैले यसमा सामाजिक विज्ञानले काम गर्यो, अरू कुनै चिजले काम गरेको छैन। यसो हामी जहाँ छौँ त्यहीँबाट सोच्नु पर्यो नि त। कहिलेकाहीँ सरकार अगाडि लाग्न खोज्छ, अरूले पछाडि तान्छन्। कहिलेकाहीँ सरकार दुई स्टेप हुन्छ, हामी बुझाउन सक्दैनौँ, हामी नै दुई स्टेप पछाडि आएर सँगै नारिनु पर्यो। त्यसैले सरकार र समाज सँगसँगै चल्दाखेरि अब त्यो समाजभित्रका विभिन्न इलिमेन्टहरू हुन्छन्, ती इलिमेन्टहरूले पनि विभिन्न लबिङ त गर्छन् नै। लबिङ मात्रैको कुराले यो काम गरेको होइन, यो चाहिँ सारभूत रूपमा हामीले उहाँहरूलाई गेस्चर टाइम पनि दिनुपर्छ। त्यसैले सच्याउन खोजिने कुरामा, सुध्रेर जाने कुरामा, सुधार्ने कुरामा हाम्रो सबैको पोजिटिभ एप्रोच रह्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। सायद साथीहरूको प्रश्नहरूको धेरैजसो प्रश्नको जवाब सकियो। र हजुर, उहाँ पनि त सरकार हो, स्थानीय सरकार हाम्रो संविधानले परिकल्पना गरेकै, कानुनले परिकल्पना गरेकै छ। अब केन्द्रीय सरकारले त्यसमा केही भनिरहनु पर्ला जस्तो मलाई लागेन। उहाँले के के भन्नुभएको छ मैले खास राम्ररी हेरेको पनि छैन, होइन, हेरेको पनि छैन। अब उहाँको विषयमा उहाँले नै धेरै दिनुहोला। अब भाइरल त हाम्रो दिनमा एउटा बन्छ, अब कुन कुन बन्छ, यत्रो भाइरल होला नि हेरिनुहोस् भन्नुभयो भने अब त्यो त अलिकति दिन दिनमा छिनछिनमा बन्छ नि त। त्यसैले सायद उहाँको के छ कसो छ मैले कुरा नगरी केही पनि भन्न सक्दिनँ। र कुनै अप्रिय कुरा नै भन्नुभएको रहेछ भने त्यो उहाँ पनि जनप्रतिनिधि हो, उहाँ पनि लोकतान्त्रिक व्यवस्थाको एउटा चाहिँ त्यसको लागि लडेको मान्छे हो। कुनै मानवीय गल्ती वा त्रुटि भएको रहेछ भने उहाँले रियलाइज गर्नुहोला, होइन अरूको चाहिँ गल्ती चाहिँ अब फेरि यो निर्वाचितहरूको मात्रै हुन्छ भन्ने त हुँदैन, अरूको पनि कहीँ कतै गल्ती देखिया छ भने अरूले पनि रियलाइज गर्ने, मिल्ने अगाडि बढ्ने कुरा त यही त छ नि, के गर्ने त अब काटाकाट गरेर हुँदैन क्यारे, एकछिन बाजाबाज गर्ने अनि चाटाचाट गर्ने, सँगै अघि बढ्ने यही हुन्छ। धन्यवाद।
मन्त्रीज्यू नमस्कार, एउटा क्वेसन बाँकी छ, एउटा क्वेसन म सोध्छु। यो म थाहा खबरबाट जयसिंह महरा। यो संसदीय समितिले, राज्य व्यवस्था समितिले लोकसेवा आयोगको विज्ञापन खारेज गर्न भनेको छ। यो सरकारको यसमा आधिकारिक धारणा के हो र विज्ञापनको त्यो अहिलेको स्ट्याटस कस्तो छ भनेर बुझ्न खोजेको।
निकै कठिन प्रश्न,
हिजो आयो कडा आयो।
त्यो पनि भाइरल नै छ।
त्यो चाहिँ हेर्नु भएको छैन।
खासमा के हुनुपर्थ्यो, संविधानले अस्ति मात्रै पास भएको यो समायोजन सम्बन्धी कानुनले र प्रदेश लोकसभाहरू र त्यहाँको कानुन नबन्दासम्म र प्रदेश लोकसेवाहरू बनि नसक्दासम्म खाली चिजहरूलाई कुन संवैधानिक विधिद्वारा फुलफिल गर्नु पर्थ्यो भन्नेमा त हाम्रा स्पष्ट कानुनी व्यवस्थाहरू छन्। त्यसैले अब मलाई लाग्छ निर्देशन दिने माननीयज्यूहरूले यी चिजहरू पनि हेरेर दिनुभएको होला वा त्योसित म्याच भयो कि भएन भन्ने कुरा अब संसदको समितिले गरेको निर्णयमा सरकारले उहाँहरूले आफैले अलिकति हेर्नु भएको छ कि छैन भनेर म अनुरोध गर्न सक्छु। मलाई लाग्छ यहाँ प्रवक्ता आउनुभयो होला, यो विषय अलिकति थप स्पष्ट हुन जरुरी छ, खास गरिकन दुईटा एङ्गलबाट। एउटा चाहिँ हाम्रो संवैधानिक कानुनी प्रोभिजन के हो र अब खाली राख्दैखेरि जान्छ भन्ने कुरा, यसलाई पनि अन्त जोड्न खोजेको छैन, यो सङ्घीयतालाई कोनी के गर्न खोज्यो यस्तो खालले चाहिँ हुँदैन। यो अलिकति नबुझिया नबुझिया खालको र मन्त्री अलिकति खोइ धेरै बुझिया हो कि नबुझिया हो त्यो पनि अलिकति तपाईँहरूले त्यो निर्देशन दिने साथीहरूलाई पनि सोध्नु होला, ए कानुनमा त यो रहेछ, ए संविधानमा त यो पनि परिकल्पना गरेर रहेछ, ए आजको वस्तुगत अवस्था त यहाँ रहेछ, अनि संयुक्त हस्ताक्षरका कुरा पनि त्यसमा छन् होला जस्तो लाग्छ मलाई। ब्युरोक्रेसीले मात्रै माग गरेर नहुने, पोलिटिकल निकायले पनि माग गर्नुपर्ने, अनि त्यो भइसकेपछि फेरि माथिबाट यहाँबाट कामै सिद्धिने सङ्घीय हिसाबले गर्न नसक्ने, यो के के छ सायद सामान्य होला यो हाम्रो। ल शुभ नाम के तपाईँको? ल गोपाल बराल, गोपाल बराल। ल मेरो विचारमा यी धेरै प्रश्नहरू महत्त्वपूर्ण प्रश्नका लागि धन्यवाद। यसमा राख्नुहोला। खास त्यस्तो निर्देशन आउनुपर्ने जस्तो चाहिँ खासै लाग्दैन।
अरू अरू विषय उहाँले सबै विषय यसको प्रोभिजन क्लियर गरिदिनुहोस्, त्यसपछि उतै प्रश्न फर्काइदिन खोजेको मैले। जसले निर्देशन दिनुभयो त्यतै पहिला उहाँहरूले नै मलाई आत्मसमीक्षा गर भन्नुभएको थियो नि त मिडिया काउन्सिलमा, हामी आत्मसमीक्षा गरिरहेका छौँ, त्यसै गरेर छैन नि त, त्यता पनि त गर्न दिनु पर्यो। ल,
धन्यवाद माननीय मन्त्रीज्यू र सञ्चारकर्मी साथीहरू। अब राज्य व्यवस्था समितिबाट सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगमा निर्देशन प्राप्त भएको छ। त्यो सबै अब मिडियाहरूमा आइसकेको छ। के निर्देशन भनेर मैले भनिरहनु नपर्ला, सबै मिडियाहरूमा खुलस्त आइसकेको छ। अब मुख्य कुरा चाहिँ लोकसेवाको विज्ञापनसँग सम्बन्धित छ। स्थानीय तहका करिब करिब 9000 पद पदपूर्तिको लागि लोकसेवा आयोगले जुन विज्ञापन गरेको थियो त्यो विज्ञापनसँग सम्बद्ध निर्देशन छ र त्यो विज्ञापन रद्द गर्नलाई विभिन्न संवैधानिक व्यवस्था लगायत कानुनी व्यवस्थाहरू कोट गरेर राज्य व्यवस्था समितिबाट मुख्य एक नम्बरमा त्यही रद्द गर्ने भन्ने किसिमको निर्देशन प्राप्त भएको छ। र अब मैले अलिकति यो स्थानीय तहको आजको अवस्था छोटकरीमा म भन्न चाहन्छु। करिब करिब हामीले 753वटा स्थानीय तहमा 66,000 67,000 दरबन्दी हामीले क्रिएट गऱ्यौँ। यो संविधानको अधिकार क्षेत्र सूचीभित्रका कामहरू सम्पन्न गर्ने यति दरबन्दी चाहिन्छ भनेर हामीले त्यति दरबन्दी क्रिएट गऱ्यौँ। नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भएको दरबन्दी हो। त्यो दरबन्दी अनुसार हामीले अब कर्मचारी समायोजन ऐन 2075 जारी भयो र कर्मचारी समायोजन ऐन बमोजिम हामीले करिब करिब 42,000 कर्मचारी मात्रै स्थानीय तहमा समायोजन गर्न सक्यौँ। अब आजको दिनमा भन्दा करिब करिब 25,000 कर्मचारी दरबन्दी रिक्त छ स्थानीय तहमा र त्यो 25,000 भने त धेरै ठुलो सङ्ख्या भयो। र दैनिक रूपमा सामान्य प्रशासन मन्त्रालयमा निर्वाचित मेयर, निर्वाचित जनप्रतिनिधिहरू आएर दिनै पछि गुनासो उहाँहरूको यही छ, हामीलाई कर्मचारी नभएर हामीले काम गर्न पाएनौँ, कर्मचारी अपुग भयो, कर्मचारी अपुग भयो भनेपछि अब कर्मचारी समायोजन ऐनको दफा 12 मा स्पष्ट व्यवस्था छ। प्रदेश लोकसेवा आयोग गठन नभएको अवस्थामा केन्द्रको सङ्घीय लोकसेवा आयोगले नै प्रदेश लोकसेवा आयोगको काम गर्ने, प्रदेश तह र स्थानीय तहको कर्मचारी सम्बन्धित स्थानीय तहले माग गरेको अवस्थामा पदपूर्ति सम्बन्धी काम गरिदिने भनेर प्रष्ट व्यवस्था छ। त्यही बमोजिम सबै स्थानीय तहहरूमा हामीले पत्राचार गऱ्यौँ र तपाईँहरूलाई कर्मचारी आवश्यक भए केन्द्रीय लोकसेवा आयोगले त्यो भर्ना सम्बन्धी प्रक्रिया अगाडि बढाउँछ, माग्नुहोस्। माग्दाखेरि पनि के भने निर्वाचित मेयर अथवा अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत दुवैजनाले संयुक्त रूपमा प्रमाणित गरेर माग्नुहोस् के कति कर्मचारीहरू तपाईँहरूलाई आवश्यक छ। फास्ट ट्र्याकबाट छिटो माध्यमबाट लोकसेवा आयोगले पदपूर्ति गर्न हामी मन्त्रालयले समन्वय गर्छौँ भनेर हामीले मागेका हो। त्यो माग्दा करिब करिब 604वटा स्थानीय तहबाट 15,000 को सङ्ख्यामा दरबन्दी पदपूर्तिको लागि माग भइआएको छ। त्यो फेरि बकाइदा निर्वाचित मेयरले पनि सही गरेर नै पठाउनु भएको छ हामीलाई यो कर्मचारी दरबन्दी चाहियो भनेर। अब यो अनुसारले कर्मचारी हामीलाई हाम्रो मन्त्रालयमा प्राप्त भएपछि हामीले त्यसैलाई एकीकृत गरेर सङ्कलन गरेर लोकसेवा आयोगमा पठाएको मात्रै हो। र लोकसेवा आयोगमा हामीले पठाइसकेपछि अब लोकसेवा आयोगले विज्ञापन गरौँ। अब मुख्य कुरा चाहिँ समावेशिताको इस्यु अहिले उठेको छ। समावेशिताको इस्युमा चाहिँ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको भूमिका रहने अहिलेको प्रचलित कानुनमा छैन। सिट सङ्ख्या एकमुष्ट पठाइदिने हो र लोकसेवा आयोगले प्रचलित कानुन बमोजिम समावेशीको सिट सङ्ख्या पद सङ्ख्या निर्धारण गर्ने हो। र अहिले प्रदेश निजामती सेवा र स्थानीय सेवा सम्बन्धी कानुन नबनेको अवस्थामा प्रचलित निजामती सेवा सम्बन्धी कानुन बमोजिम नै सिट सङ्ख्या निर्धारण गर्ने भन्ने कर्मचारी समायोजन ऐनमा प्रष्ट व्यवस्था छ। सोही बमोजिम गरेको भनेर लोकसेवा आयोगले पत्रकार सम्मेलनै गरेर सबैतिर जानकारी गराइसकेको विषय हो। र खास गरी हाम्रो मन्त्रालयको सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको चासो भन्नुहोस् अथवा प्राथमिकता भन्नुहोस्, शीघ्र त्यो स्थानीय तहका रिक्त पदहरू शीघ्र पदपूर्ति हुन् र त्यहाँका विकास निर्माण सेवा प्रवाह चाहिँ चुस्त दुरुस्त रूपमा अगाडि बढोस् भन्ने नै हाम्रो चासो र हाम्रो प्राथमिकतामा रहेको विषय हो। हवस्, धन्यवाद।
सरकारको तर्फबाट कुनै कानुन वा संविधानको भावना मिचेर कुनै काम गरेको जस्तो लाग्दैन। कुरा उठिरहन्छ, फेरि पोलिटिकल टाइपको ठाउँबाट नियुक्ति भयो भने त सालासाली भदाभदी, अब क्षमता के होला कसो होला त्यो पनि आउला, त्यस हिसाबले पनि जाला। र सरकारले एकातिर डेलिभरी दिनुपर्ने बाध्यता छ सरकारतिर, अनि सरकारको अङ्ग हाम्रा चारवटा होइन त, एउटा अनौपचारिक चौथो अङ्ग, बाँकी तिनवटा। अनि न्यायालयको कुरै बेग्लै भयो। सरकार र संसद त यो चिज बुझेरै चल्नुपर्ने हो जस्तो लाग्छ, बुझेरै चल्नुपर्ने हो के छ अप्ठ्यारो भनेर। अब अप्ठ्यारो अप्ठ्यारो पारेपछि त सक्ने जति मात्रै गर्नुपर्ने होला नि त। अनि अब डेलिभरी त दिनुपर्ने होला, नत्र फेरि जुलुस लागिहाल्छ। डेलिभरी पनि नदिने, गीत पनि गाइरहने, सरकारले दिएन पनि भन्ने, अनि सरकारलाई अयोग्य करार गराउन त सहजता हुने खतरा पनि हुनसक्छ। त्यसैले यस्तो चिजबाट अलिकति कानुनको कसीमा कुनै त्यो लोकसेवाले गर्ने कुरा संवैधानिक हिसाबले वा कानुनी हिसाबले, प्रचलित कानुनी हिसाबले वा आजको सङ्क्रमण व्यवस्थापनको सङ्क्रमणकाललाई छिटो सिध्याइदिनु पर्यो नि त। समाजवाद स्थापनाको महान लक्ष्य जो छ त्यसलाई प्राप्त गर्न। त्यसो भएपछि त्यसमा त अब धेरै बहस होला, थप छलफल होला। अब मैले यसमा सरकारको पोजिसनै चाहिँ अब यहाँभन्दा पनि बढ्ता बकाउनु पर्छ जस्तो लाग्दैन होला, बुझ्नुभयो होला नि। यति नबुझ्ने हुनुहुन्छ र कहिलेकाहीँ त आँ गर्दा अलङ्कार बुझिदिनुहुन्छ, यत्तिकै शीर्षक बनाइदिनुहुन्छ, अब भइहाल्यो नि। धन्यवाद।